जीबी राई चाहिँ तपाईँको चाहिँ मलेसियामा यो ठाउँमा छ, थाहा पाएँ मन्त्रीज्यू भनेर मन्त्रीलाई भनिसकेपछि जीबी राईलाई भगाइदिएको उहाँले जहाँ बसिराख्नु भएको छ नि, भगाउनु भयो उहाँले।
जीबी राईलाई भगाउनु भयो उहाँले।
किन भगाउनु भयो त? त्यो त गोप्य राख्नुपर्छ नि त। उहाँको ट्याग गरेको कुरा थाहा पाइसकेपछि त्यो कुरा चाहिँ तँलाई ट्याग भएर तेरो थाहा पाएँ भने यहाँ भन्दै उसले टेलिभिजन नहेरी बस्या होला वा सूचना नहेरी बस्या होला हो, तुरन्त भन्ने बित्तिकै उसले ठाउँ छोड्यो। अब
त्यो नौटङ्की हो, त्यो त्यहाँबाट सुरु गरौँ न। जीबी राई भने त्यो सबभन्दा ठुलो समस्या, एउटा मात्र समस्या हो मुलुकको। त्यस्ता जीबी राईहरू त यहाँ अहिले पनि एकदम खुल्याम हिँडिरहेछन् नि त।
नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम क्रस फायरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमराज भट्ट। सदा चाहिँ क्रस फायरमा आज पनि हामी दुईजना अतिथिका साथमा देशको समसामयिक राजनैतिक, आर्थिक, सामाजिक घटनाक्रमका विषयवस्तु र अहिलेका ताता जल्दा बल्दा विषयवस्तुमा केन्द्रित रहेर बहस आजको डिबेटलाई मुख्य रूपमा अगाडि बढाउनेछौँ। हामीसँग आज दुईजना अतिथि, एकजना कम्युनिस्ट पार्टी कम्युनिस्टका नेता हुनुहुन्छ भने अर्का नेपाली कङ्ग्रेस डेमोक्रेसी तर्फ हुनुहुन्छ, काङ्ग्रेसका क्रियाशील सदस्य, काङ्ग्रेस नेता, र उहाँले आफूलाई माओवादी केन्द्रको जुन 10 वर्षको सशस्त्र जनयुद्ध जुन देखा परेको थियो, जुन भएको थियो, त्यसको आफू पीडित भएको र द्वन्द्वकालमा आफू पीडित भएको भन्ने उहाँको भनाइ पनि छ। उहाँको पीडा आजको कार्यक्रममा हामी दर्शाउनेछौँ र 10 वर्षको युद्ध, 62-63 को आन्दोलन पश्चात अहिले प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पनि आम नागरिकका जुन आधारभूत आवश्यकता थिए, संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख जुन संविधानमा कायम गरिएको छ, शिक्षा, स्वास्थ्य लगायत रोजगारी का कुराहरू जुन राखिएको छ, त्यो नेपाली जनता नागरिकले सहज रूपमा पाउन नसक्दा आज विदेश पलायनको स्थिति, देश रित्तिनु पर्ने बाध्यता म अवस्था अहिले आइपरेको छ र देशमा भ्रष्टाचारले यति गिजोलेर राखेको छ, भर्खरै मात्र जुन एउटा नमुना बाहिर सार्वजनिक भएको छ, भ्रष्टाचार कर्मचारी तन्त्रदेखि नेताहरूमा कतिसम्म गहिरिएर बसेको छ भन्ने कुरा मुख्य सचिव वैकुण्ठ अर्याललाई जुन प्रकारले उहाँलाई आरोप लागेको छ, यसमा अख्तियारमा मुद्दा दायर भएको छ, यसले सबै कुरा छर्लङ्ग पारिदिएको छ। देशमा बढिरहेको बेथिति, भ्रष्टाचार र अन्यायका विषयमा आज हामी विशेष बहस गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका क्रियाशील सदस्य हुनुहुन्छ उहाँ, काङ्ग्रेसका नेता भोजराज तिमिल्सिना, र यसै गरी हामीसँग हुनुहुन्छ कम्युनिस्ट नेता देवी सर्वश्रेष्ठ। म दुवैजनालाई कार्यक्रममा welcome गर्न चाहन्छु। यहाँ दुवैजनालाई स्वागत छ।
नमस्ते।
आराम हुनुहुन्छ दुवैजना? भोजराज सर, यहीँबाट सुरुवात गर्न चाहेँ मैले। अहिले हामीसँगै लोकतान्त्रिक गणतन्त्रात्मक यो मुलुकमा छौँ। तपाईँ माओवादी केन्द्रबाट, माओवादीका नेताहरूबाट पीडित भएको जो आफूलाई भनिरहनु भएको छ, माओवादीको जुन त्यति बेलाको 10 वर्ष सशस्त्र युद्ध थियो, त्यो बेलाको पीडा, तपाईँ पीडित हुनुपर्ने बाध्यता स्थिति कसरी आयो सर? भोजराज सर, यहीँबाट सुरु गरौँ, त्यसपछि हामी अन्य विषयमा जाउँला।
यहाँ आफै पनि पत्रकार भएको कारणले गर्दा धेरै त भनिरहनु नपर्ला। सशस्त्र द्वन्द्वका नाममा एउटा सङ्गठन तयार गरेर त्यो हिंसामा लगियो। अहिले वर्तमान अवस्थामा पनि त्यो हिंसाबाट पीडित व्यक्तिहरू अहिले अलपत्र अवस्थामा हुनुहुन्छ। बेवारिस स्थिति छ, बालबच्चाहरूको अवस्था त्यस्तै छ। राजनीतिका नाममा गरिने वितण्डा, ठुला ठुला मानवाधिकार उल्लङ्घनका घटनाहरू भएका छन् मुलुकमा। देश पुरै अस्तव्यस्त छ। अहिले देशको बजेट जो छ त्योभन्दा बढी वैदेशिक ऋण हाम्रो थाप्लोमा छ।
हाम्रो थाप्लोमा, प्रत्येक नागरिकका थाप्लोमा
अब मुलुक, हजुर, देशको कुल बजेटभन्दा वैदेशिक ऋण बढी छ नेपालीहरूको। हामी कति अभागी बनाइयो। राजनीतिका नाममा गरिने अपराध राजले हामी नेपालीहरूमाथिको दमन, अत्याचार, शोषण, यी विविध समस्याहरू, आर्थिक कारण अहिले देश रित्तो भइरहेछ। दैनिक हेर्नुहोस्, त्यो एयरपोर्टमा जाने बित्तिकै तपाईँ देख्नुहुनेछ मुलुकको चाहिँ अवस्था, देश रित्तो हुनेछ।
देश रित्तो हुने स्थितिमा पुग्यो।
यो सिस्टमभन्दा बाहिर गइसकेछ। कानुनी राज छैन मुलुकमा। अराजकता, दण्डहीनता यो बढिराखेको छ। दिन प्रतिदिन खस्किँदो अवस्था छ। मात्र सरकारमा कसरी पुग्ने, चाहे जेका नाममा भए पनि, चाहे माओवाद, चाहे लेनिनवाद, चाहे कङ्ग्रेसका नाममा, चाहे एमालेका नाममा, यी विभिन्न 250, 250, 250 भने जस्तै हो, खासै केही अन्तर छैन।
परिवर्तन भएको छैन।
यो सिद्धान्तविहीन राजनीति चलिरहेछ मुलुकमा
कम्युनिस्टले चलाइरहेको अहिले विशेषतः कम्युनिस्टहरू एक ठाउँमा छन् र उहाँहरूको जुन दिशा थियो, उहाँहरूको सिद्धान्त थियो, मार्क्सवाद, लेनिनवाद, माओवाद भनौँ न, उहाँहरूका थुप्रै वाद, संविधानमा छ समाजवाद, यो दिशा र उहाँहरूको सिद्धान्त एकरूपता हुन सकेका छ या छैन?
अहिले। हजुर, यो नौटङ्की, बिल्कुल नौटङ्की हो। कुनै किसिमको अस्तित्व, यसको कुनै सिद्धान्तविहीन राजनीति भनेको संसारको सबभन्दा ठुलो पाप हो। हेरिराख्नु भएको छ, एकदम कहाली लाग्दो अवस्थामा छ। म यो बोलिरहन पनि खासै मन त थिएन, तर पनि यहाँहरूले यो नबोलेर पनि मैले सुख पाइनँ क्या, व्यक्त गर्दाखेरि पनि अलिकति आनन्द आउला मनलाई। अहिले वितृष्णा, एकदम एकदम राजनीतिक वितृष्णा, राजनीतिक अपराध अथवा राजनीतिका नाममा गरिने अपराध हो यो।
कुण्ठित गरेर राख्नुभन्दा त्यसो भए त्यो बेलाको 10 वर्षको सशस्त्र जुन युद्ध थियो त्यो राजनीतिका नाममा गरिएको एउटा वितण्डा मात्रै हो।
हजुर हजुर, वितण्डा र एउटा अपराध मात्रै हो।
अहिलेको सामाजिक आर्थिक राजनीतिक रूपमा परिवर्तनका लागि केही पनि भएन।
हेर्नु, एकदमै देशका उहाँ मित्र पनि हुनुहुन्छ, देशका विभिन्न ठाउँमा डिबी सर पनि भन्नु होला, देशका विभिन्न ठाउँमा यत्रो चाहिँ नि अहिले अब मुलुक कति वर्ष पछाडि पुगिसकेको छ हेर्नु त, कत्रा कत्रा संरचनाहरू ध्वस्त भए, हजारौँ मानिसहरूको ज्यान गयो, अहिले पनि गोली बोकेर टाउकोमा बाँचेका छन्, शरीर अङ्गभङ्ग भएको अवस्था छ, आफ्नो थात थलो छोडेर विस्थापित भएर पुनर्स्थापना हुन सकेको अवस्था छैन।
डिबी सर यही हुनुहुन्छ, उहाँहरूलाई पनि
उनीहरूका बालबच्चाहरू अहिले जुठो भाँडा माझेर बसिरहेका छन् र इँटा भट्टाहरूमा कतै मजुरी, ज्याला मजुरी गरेर बाँचेका छन्। यी कम्युनिस्ट नामका एकदमै नवसम्भ्रान्तहरू, यी जुद्ध शमशेरभन्दा पनि बढी यिनीहरूको जीवनशैली छ। अब प्रचण्डकै जीवनशैली हेर्नु न, एक दिनमा उहाँको दसौँ लाख रुपियाँ खर्च गर्न सक्ने क्षमता छ, त्योभन्दा पनि बढी छ। उहाँको आम्दानीको स्रोत के हो प्रचण्डजीहरूको?
आज यो अवस्थामा उहाँहरू पुग्नु भएको छ।
यिनीहरूको आम्दानीको स्रोत के हो? हामीले एउटा सानो रिचार्ज कार्ड किन्दाखेरि पनि 50 रुपियाँको रिचार्ज कार्ड किन्दाखेरि पनि 1 रुपियाँ कति पैसा हामीले ट्याक्स तिर्नुपर्छ भनेदेखि प्रचण्डहरूको दिनमा दसौँ लाख रुपियाँ खर्च गर्ने आम्दानीको स्रोत के हो? त्यसैले यी सबै नौटङ्कीहरू हुन्।
आउँछु म यहाँसँग। डिबीजी, अब कम्युनिस्ट नेताहरूले चलाएको यो देश अहिले पनि नेतृत्व कम्युनिस्ट नेताहरूकै छ।
हजुर भन्नु
अब त कम्युनिस्ट भन्दा तपाईँलाई पनि आफूलाई पनि लाज लाग्नुपर्ने स्थिति आएको हो। उहाँले भन्नुभएको छ, हेर्नुहोस्,
होइन, यहाँ अहिले के छ भने नि मुलुकको स्थिति उहाँले पनि भन्नुभयो, हामीले पनि भन्दै आएका छौँ, पटक पटक गर्दै पनि आएका छौँ कुरा। कम्युनिस्टहरूले चलाएको देश भनिन्छ तर कम्युनिस्ट बनेकै छैनन् कि त, कम्युनिस्टै होइनन् कि यिनीहरू। जस्तै मानिदिउँ, कम्युनिस्टको सिद्धान्त भनेको कुरा के हो भने समतामूलक समाजको निर्माण गर्ने हो कि कम्युनिस्ट भनेको। कम्युनिस्ट भनेको वर्गविहीन समाज निर्माण गर्ने,
आँखामा पट्टी बाँधेर
वर्गविहीन समाज निर्माण गर्ने तपाईँको चाहिँ के हो भन्दाखेरि नेतृत्व हो, टिम हो, समूह हो कम्युनिस्ट भनेको। तर यहाँ वर्गविहीन समाजको निर्माण भएको छ त? छैन। यहाँ भएको के छ त भन्दाखेरि वर्गको तपाईँको चाहिँ अन्तर्विरोध चाहिँ झन् ठुलो रूपले चाहिँ तपाईँको बढाउने, वर्गीय अन्तर्विरोध झन् ठुलो बढाउने, झन् ठुलो खाडल खन्ने,
त्यो खाडल खन्दै जाने, झन्झन चौडा पार्दै जाने स्थिति।
त्यसको समस्यामा जाग्दै जाने नेपाली जनतालाई त्यो खालको परिस्थिति र त्यो खालको स्थिति सिर्जना भएको छ। त्यस कारणले यिनीहरू कम्युनिस्टै होइन। त्यसै कम्युनिस्ट नभएकाहरूले कम्युनिस्टको चाहिँ तपाईँको चाहिँ झन्डा बोकेर कम्युनिस्टको नाम राखेर कम्युनिस्ट हुँदैन नि। कम्युनिस्ट हुनु भनेको त उसको जीवन व्यवहारमा चाहिँ तपाईँको चाहिँ मेल खानु हो, होइन? समाजवादी जीवन व्यवहार उसको हुनु पर्यो नि त, सामूहिकतामा जीवन चलाउने चाहिँ तपाईँको पद्धति हुनु पर्यो नि त। त्यस कारणले चाहिँ सबैभन्दा बढी तपाईँको समस्या चाहिँ त्यहाँ आएको। र म अर्को कुरा यहाँ तपाईँको प्रसङ्ग अघि तपाईँले भन्दै गर्दाको प्रसङ्ग म यहाँ जोड्न चाहेँ। नेपालमा चाहिँ तपाईँको चाहिँ के हो भनेको मात्र भएन होइन, विश्वभरि भ्रष्टाचार किन हुन्छ त? भ्रष्टाचारको मुख्य स्रोत के हो र विकासका आधारहरू के के हुन्? हामी त डिबेट गर्नुपर्छ जस्तो लाग्छ कि आज। हेर्नुहोस्, त्यस कारणले आजको नेपालको भ्रष्टाचारको संरचना स्रोत भनेकै नेपालको राज्य व्यवस्था हो नि। आजको राज्य व्यवस्था, आजको राष्ट्रिय हो, राज्य व्यवस्था नै हो।
त्यसो भए यसको स्रोत भनेको अहिलेको राज्य व्यवस्था नै हो।
किन त्यो राज्य व्यवस्था हो भने यो राज्य व्यवस्थाले बनाएको नीति के कस्तो खालको नीति छ त भन्दाखेरि उद्धारीकरणको नाममा बिचौलाहरू निर्माण गर्ने, दलालहरू निर्माण गर्ने व्यवस्था छ नि त यहाँ। जस्तै एउटा मान्छेले आज पैसा कमाउनका लागि के चाहन्छ त यो व्यवस्थामा बसेर भन्नुहुन्छ भने उसले तपाईँको चाहिँ के हो त लगानी गरेर म यति नाफा कमाउँछु त्यसदेखि म पैसा कमाउँछु भन्ने दिशातिर उसको दिमाग छैन।
उसको दिमाग यति मात्र छ, मैले यो बिचमा चाहिँ तपाईँको चाहिँ त्यसले उत्पादन गर्छ, बजारको उपभोक्ताले चाहिँ तपाईँको उपभोग गर्छ, उपभोग गर्ने र उत्पादन गर्नेको बिचमा खेलेर मात्र मैले पैसा कमाउन सक्छु भन्ने एउटा छ। भने अर्को कुरा के छ त भन्दाखेरि बिना उत्पादित क्षेत्र सब चाहिँ तपाईँको श्रम बजार, तपाईँको चाहिँ सेयर बजार जो छ त्यो सेयर बजारमा चाहिँ तपाईँको चाहिँ मान्छेलाई चाहिँ तपाईँको चाहिँ ढकेलेर तपाईँको त्यहाँ चाहिँ तपाईँको मान्छेलाई जुवा जस्तो चाहिँ तपाईँको चाहिँ खालको चाहिँ संरचना निर्माण गरेर एउटा मान्छेलाई चुस्ने र अर्को मान्छे धनी हुने जो खालको चाहिँ तपाईँको चाहिँ व्यवस्था निर्माण गरिएको छ नेपालमा, जो खालको नियम कानुन निर्माण गरिएको छ त्यसका आधारमा चाहिँ तपाईँको चाहिँ के हो भन्दाखेरि यो देशमा भ्रष्टाचार हुन थालेको। किन त मान्छे लोभी हुन्छ नि त, अलिक बढी चाहियो भन्ने त जसलाई हुन्छ नि, त्यस कारणले भ्रष्टाचार भएको। त्यस कारणले अब विकासै भएन हाम्रामा, विकास किन चलेन भन्ने कुरा प्रसङ्ग आउँछ क्या होइन। त्यस कारणले त्यस्तो कारणले मात्र हो त विकास नभएको, त्यो कारणले मात्र विकास नभएको होइन। विकास हुनका निम्ति चाहिँ तपाईँको तीन आधार अनिवार्य चाहिन्छ। विकासका तीन आधार चाहिँ हुनुपर्छ।
तीन आधार, 1 2 3 के के हो त आधार भन्नुहोस् त?
1 2 3 चाहिन्छ। पहिलो कुरा के हो त भन्दाखेरि मानिसको चेतनामा विकास हुनुपर्छ, पहिलो नम्बर कुरा। दोस्रो नम्बर के हुन्छ त भन्दाखेरि मानिसको चेतनाको चाहिँ तपाईँको विकास भइसकेपछि मात्र उसले भौतिक पूर्वाधारको विकासको चरणमा जान्छ र भौतिक पूर्वाधारको विकासको चरण सकिएपछि मात्र ऊ उत्पादनको चरणमा जान्छ। जुन बेला उत्पादनको चरण, भौतिक पूर्वाधारको विकासको चरण सकिन्छ, त्यो चरण सकिसकेपछि जब मान्छे चाहिँ तपाईँको उत्पादनको चरणमा पुग्छ, त्यो उत्पादनको चरणमा पुगिसकेपछि मात्र मानिसको जीवनमा चाहिँ तपाईँको चाहिँ उसले विकासको संरचना पाउँछ, अनुभूति गर्न पाउँछ, उसले अनुभव लिन पाउँछ। तर नेपालको समाज, नेपालको स्थितिमा आजभन्दा धेरै वर्षदेखि अगाडिदेखि हेर्दाखेरि सबैभन्दा ठुलो समस्या के थियो त भन्दाखेरि नेपाली समाजमा चेतनाको विकासकै समस्या थियो नि त। आज चेतनाको विकासको हो, यहाँ भन्दैछु म, हो, चेतनाको विकास बढेर त, त्यो चेतनाको विकास बढेर त हामी खोजिरहेका छौँ त होइन।
अब त त्यो विकास बढ्यो होला नि, अब त चेतनाको स्तर त केही स्तर माथि पुग्यो।
त्यो चेतनाको विकासले त हामीलाई अर्को विकास खोजिरहेका छौँ त। खोइ हाम्रो जीवनमा विकास आयो, खोइ पूर्वाधारमा विकास आयो भनेर हामी भनिरहेका छौँ नि। त्यो विकास खोज्नका निम्ति नै तपाईँको चाहिँ के हो भन्दाखेरि ठुल्ठुला बलिदानी पूर्ण आन्दोलनहरू यो ठाउँमा आउनु पर्यो र त्यसले एउटा चाहिँ चेतना सिर्जना गर्यो।
तर अब चेतनाको विकास सबैभन्दा बढी विकासका नाममा अहिले जुन भ्रष्टाचार बढिरहेको छ, जसमा हुनुपर्ने हो तपाईँ जस्तै कम्युनिस्ट नेताहरूमा जसले देश हाँकिरहेका छन्, उहाँहरूको चेतनाको विकास हुन सकेन, उहाँहरूमा चेतनाको स्तर बढ्न सकेन।
मैले भने नि, मैले तपाईँलाई अघि नै भने यो बारेमा, मैले अघि मैले के भने भन्दाखेरि जुन व्यवस्थाले निर्माण जस्तो नियम निर्माण गर्छ उसले त्यस्तै काम गर्छ क्या, बुझ्नुभयो नि?
जसले देश चलाइरहनु भएको छ उहाँहरूमा बढिदिनु पर्ने थियो।
यो व्यवस्थाले गर्ने कामै त्यही हो। मैले पटक पटक सबै ठाउँ सबै टेलिभिजनहरूमा पनि मैले यो तर्क गरिरहेको छु।
त्यसो भए यसको सम्पूर्ण जड भनेको अहिलेकै व्यवस्था।
त्यस हो अहिलेको राजनीतिक व्यवस्था हो। जुन राजनीतिक व्यवस्थाले बोकेको नीति कार्यक्रम योजनाहरू छन् ती नीति कार्यक्रम योजनामा चाहिँ तपाईँको चाहिँ के हो त काम नहुन्छ। तपाईँलाई अर्को मैले केही भन्दिनँ, म तपाईँलाई चाहिँ यहाँ उत्पादन गर्नको लागि उद्योग खोल्नुपर्छ, उद्योग खोल्नुपर्छ नि। उद्योग खोल्ने ठाउँमा तपाईँको त्यो रजिस्टर्ड कार्यालय, त्यो दर्ता गर्ने रजिस्टर्ड कार्यालय काठमाडौँको चाहिँ त्रिपुरेश्वरतिर कता होला होइन, त्यो कार्यालयमा अहिले तपाईँ कम्पनी दर्ता गर्छु र मलाई चाहिँ तपाईँको चाहिँ के हो भन्दाखेरि कम्पनी चाहियो र म उत्पादनको काममा लाग्छु भनेर तपाईँले भन्नुभयो भने त्यहाँ तपाईँ आफै जानुभयो भने त्यहाँ चाहिँ दर्ता हुँदैन। एउटा कानुनी सल्लाहकार तपाईँले पक्रेर लानुपर्छ, एउटा कानुनी चाहिँ तपाईँको चाहिँ वकिल समातेर लानुपर्छ, अनि उसलाई चाहिँ तपाईँको 20,000 हामीले तिर्नुपर्छ।
त्यसो भए सुरुमै पैसाको बिटा चाहिँ तयार गर्नुपर्छ,
हो, 20,000 उसलाई तिर्ने, अनि त्यो 20,000 तिर्दै बापत चाहिँ उसले कम्पनी तपाईँको रजिस्टर कार्यालयमा चाहिँ गएर ट्याकटुक्क मिलाएर ल तपाईँको कम्पनी बन्यो भनेर। तपाईँ एक्लै एक्लै जानुभयो भने त काम हुँदैन, काम हुँदैन।
काम बन्दैन, त्यहाँ काम हुँदैन।
त्यो भनेको संरचना के हो त भन्दाखेरि राज्यको कुनै पनि संरचनामा तपाईँको त्यो बिचौलिया लाने चाहिँ तपाईँको संरचना बन्यो नि त। जब है बिचौलिया लाने संरचना बन्नु नै भ्रष्टाचारको चाहिँ तपाईँको मूल आधार हो।
त्यसो भए अघि तपाईँले भन्नुभयो यो देशमा कम्युनिस्ट साँच्चै वास्तविक कम्युनिस्ट भएनन्।
भएन
अहिले भन्नुहुन्छ केपी शर्मा ओली यो देशको कम्युनिस्ट नेता कोही छ भने हामी प्रचण्डजी भन्नुहुन्छ यो देशको राजनेता भनेकै प्रचण्ड कम्युनिस्टको पहिलो नेता, त्यसो भए उहाँहरू कम्युनिस्ट होइन?
होइन, तपाईँहरूले उहाँहरूलाई चाहिँ लिएर सोध्नु पऱ्यो के भन्छ, कम्युनिस्टहरू अतिरिक्त मूल्यको सिद्धान्तलाई चाहिँ तपाईँको चाहिँ हल गर्ने दिशामा छन् कि त्यो अन्तर्विरोधलाई हल गर्ने दिशामा छन् कि होइन?
हेर्नुहोस् त, हाम्रा नेताहरूले हाम्रा सम्पत्ति आफ्ना सम्पत्ति अगाडि नै दान गरिसके, त्यागी नेता कम्युनिस्ट नेता भन्नुहुन्छ त उहाँहरूले।
त्यो सुन्नु, त्यो कुरा त तपाईँको लाजमर्दो कुरा नगरौँ न। एउटा पाखोबारी चाहिँ मैले चाहिँ कसैलाई चाहिँ यो संस्थाको नाममा आएँ भनेर दिएर यहाँ चाहिँ अरबौँ रुपियाँ राख्ने र अरबौँ रुपियाँको सम्पत्ति चाहिँ तपाईँको आर्जन गरेर बस्ने कुरा अर्को कुरा हो नि। उहाँहरूले यहाँ बस्दै गरेको चाहिँ तपाईँको यो भक्तपुरमा बस्दै गरेको घर छोड्नु भएको छ, उहाँले दिनुभएको छ कसैले दान? कुन संस्थालाई दिनुभयो त्यो घर? उहाँले गएर तीर्थमा गएर त्यो पाखोबार हो, बारी अहिले चाहिँ तपाईँको चाहिँ के हो भन्दाखेरि 5 मोरी कोदो पनि नफल्ने बारी लगेर चाहिँ यो संस्थालाई दिए मेरो सम्पत्ति सकियो भनेर हुन्छ?
गुड।
हुँदैन नि त्यो कुरा। एकातिरबाट चाहिँ अरबौँ रुपियाँ लुट्ने, अर्कोतिरबाट चाहिँ तपाईँको 10,000 दिए भनेर चाहिँ तपाईँको सामाजिक सञ्जालमा तपाईँको टेलिभिजनमा आएर हल्ला गरेर यो हुँदैन, यो नहुने कुरा हो। यो व्यवस्था चाहिँ कसले बनाइदिएको छ भने यो राजनीतिक व्यवस्थाले त्यो काम गरिदिएको छ, त्यो गर्न छुट दिएको छ क्या। र यो राजनीतिक व्यवस्था।
भोजराज सर, यसमा सहमत हुनुहुन्छ उहाँको कुरामा?
म उहाँको भनाइमा एकदम 100% सहमत।
यो देशमा कम्युनिस्ट नेता नै भएन, उहाँहरूको सिद्धान्त कम्युनिस्ट नै भएन, उहाँको चरित्र नै भएन।
यो चरित्र भएन न मुलुकमा कम्युनिस्ट छैन, उहाँले नै त्यो कुरा प्रमाणित गरिसक्नुभयो, भनिसक्नुभयो। यो प्रमाणित भएको कुरा पनि हो, यो त बेहोरिराखेको छ नि जनताहरूले। त्यसैले यो सिद्धान्तविहीन राजनीति हो। यो राजनीतिमा चरित्र छैन। जहाँ चरित्र नभएको राजनीति हिंसा, अपराध, भ्रष्टाचार, लुटपाट, यसमा न्यायोचित सवालका कुराहरू छैनन्। भ्रष्टाचारमा लिप्त भइसकेका छन् यिनीहरू एकदम।
यही कुरा अब काङ्ग्रेसले पनि सिक्यो होइन? तपाईँ पनि काङ्ग्रेसको एउटा सदस्य हुनुहुन्छ, काङ्ग्रेस पनि त्यही बाटोमा लाग्यो।
अब काङ्ग्रेसले यस्तो छ, काङ्ग्रेस राम्रो भन्न खोजे होइन, जो बीपीको नीति अनुसार काङ्ग्रेस चलेको भए यसको दायित्व हो नि त। देशको ठुलो पार्टी, जिम्मेवार पार्टी, यसले चाहिँ कम्युनिस्टहरूले यसो गरे पनि उहाँहरूले केही सुधारिनु पर्थ्यो। मैले सबै काङ्ग्रेसहरू खराब छन् भन्न खोजे होइन, खराब र राम्रा, राम्रा र नराम्रा पक्ष सबैसँग सबै पार्टीमा छन्। तर कङ्ग्रेसले पनि सही बाटो लिन सकेको भए आज मुलुक यस्तो अवस्थामा आउने थिए। त्यो स्वीकार गर्नुपर्छ। गल्तीलाई आफ्नो गल्तीलाई आफूले स्वीकार गर्न सकिएन भने त्यसले सुधारिने मौका पाउँदैन।
त्यसमा अहिले काङ्ग्रेसमा पनि इमान्दार बीपीको सिद्धान्त बोक्ने नेता भएनन्।
हो, भएन। त्यसैले त हो, सत्य कुरा हो, यो सत्य हो।
साँच्चै हो, अहिले छन् काङ्ग्रेसमा छैनन् त्यस्ता नेता।
किन भन्दाखेरि श्रम नगरिएको सम्पत्ति थुपार्नु, चाहे कम्युनिस्टका नाममा होस् चाहे काङ्ग्रेसका नाममा होस्, त्यो राम्रो कुरा होइन।
अनुचित लाभ, लोभ, पाप,
जुन सम्पत्तिमा श्रम छैन, जुन राजनीतिमा चरित्र छैन, त्यो संसारका ठुला अपराधहरू हुन्। सिद्धान्तका अखबारी कुराहरूले केही पनि हुँदैन, व्यवहारमा यति त्यो उतारिँदैन भने। हेर्नुहोस् देशको हालत कस्तो छ, भ्रष्टाचार लिप्त विधाता रे विधायक, यिनी यो समानुपातिकका नाममा हेर्नु न, यो कस्तो किसिमको चाहिने वितण्डा भइरहेछ।
देशमा पैसा छैन, पैसा कहाँ छ भने खोज्दैछौँ हामी।
हाम्रो कम्युनिस्ट नेताज्यूले भन्नुभयो यो भ्रष्टाचारमा लिप्त यिनीहरूले नातावाद, कृपावाद चाहे जे सुकै हुन्, यी मिलिहाल्छन्। हेर्नुहोस् यी माथि चाहिँ 3-4 जनाले मुलुक चलाइराख्नु भएको छ यो ठेक्कामा। देश पुरै अस्तव्यस्त छ, कानुनविहीनताको अवस्थामा छ, कानुनी राज्य छैन, जनताको शासन छैन। सरकार भनेको जनताद्वारा निर्वाचित, जनताको भावना बोकेको, प्रतिनिधित्व गरेको एउटा उत्तराधिकारी सम्पन्न संस्था हो।
त्यसो भए भोजराज सर, यो अवस्था आउनुको पछाडि दोष कसको?
हजुर,
अघि उहाँले के भन्नुभयो भने यो व्यवस्थाले नै हो। तर यो व्यवस्थाले राम्रा मान्छेहरू पनि त जन्माएको छ। यही व्यवस्थामा रहेर राम्रा मान्छेले राम्रा काम गरेका छन्।
त्यो दिन नि गर्न दिँदैनन् हुन त। एक थान मान्छेले पनि संसारमा राम्रो परिवर्तन गर्नुभएको छ। दुबईमा हेर्नुहोस्, त्यहाँ बालुवो बालुवो भएको मरुभूमिमा त्यो मरुभूमिभित्रबाट पानी प्रशोधन गरेर संरचनाहरू निर्माण गर्यो। किन पानी हो, किनभने प्रशोधन नगर्दा उहाँहरूले राख्नुभयो, संसारभरिका विज्ञहरूलाई राखेर त्यहाँका शासकले अब यो कसरी संरचनाहरू तयार गर्ने त, मेरो देशलाई संसारको नमुना देश कसरी बनाउने भन्दा उहाँहरूले पहिला पानी प्रशोधन गर्नुभयो।
मरुभूमिमै सुन फलाउने स्थिति उहाँले ल्याउनु भएको छ।
त्यो पानी तेलबाट पानी प्रशोधन भइसकेपछि अनि त्यो त्यहाँ त सिमेन्टले समात्ने भयो, संरचनाहरू तयार हुने भयो। अन्त देशबाट पनि माटो लगेर आफ्नो देशलाई अहिले पृथ्वीको स्वर्ग बनाएर छाडे। जो हाम्रो पृथ्वीको शिर सगरमाथा भएको देश अहिले सुनको थालमा भिख माग्ने बनाएर छाडिसके यहाँका जनताहरूलाई। किन सुनको थालमा हो?
सुनको थालमा, हातमा सुनको थाल छ हामीसँग।
प्रकृति हेर्नु न, यहाँको सम्पदाहरू हेर्नुहोस्, खनिजजन्य सम्पदा हेर्नुहोस्, जल सम्पदा हेर्नुहोस्, यहाँका पुरातात्विक महत्त्व बोकेका सम्पदाहरू हेर्नुहोस्, यहाँको टुरिज्म डेभलप गर्न सकेको भए कति राम्रो हुन्थ्यो। अब संसारकै ब्राजिलभन्दा दोस्रो देश हो यो जलस्रोतको धनी देश। यहाँ एक गाग्री पानीलाई 50 रुपियाँमा किनेर खानु परेको छ। हेर्नुहोस्, एक जार पानी भनेको एक गाग्री पानी हो, त्यही पनि एक गाग्री पानीलाई 50 रुपियाँ, एक पानी यहाँ जार भन्ने गरिन्छ, हामी गाउँघरमा गाग्री भन्छौँ।
सबैभन्दा धनी केमा छौँ भन्दा त्यही जलस्रोतमा छौँ, त्यही पनि किन्नु परेको छ नेपाली नागरिकले,
एक गाग्री पानीलाई 50 रुपियाँमा किनेर नागरिकहरूमाथि, उहाँले अघि सरले भन्नुभयो, हाम्रो आदरणीय नेताज्यूले, यो किन भन्दा त्यहाँ बिचौलियाहरू अहिले अब यो पानी प्रशस्तै स्रोत छ नि, पानी त खुवाउन सकिन्छ नि त, त्यो त हाम्रो अधिकारको कुरा हो नि। पानी भने त पानी, औषधि, उपचार, स्वास्थ्य, शिक्षा, यी सबै कुराहरू त हाम्रो संविधानमा हो।
संविधानमा लेखिदिएको छ।
यी त चाहिँ नागरिकहरूले पाउने अधिकारहरू हुन्, अपरिहार्य कुरा हुन् जीवनमा, दैनिक उपभोग्यका वस्तुहरू हुन्। त्यसमा के छ भने अब तरकारीहरूमा जम्मै विषादी, यहाँ नुन, तेल अनि खुर्सानी, प्याज, लसुन, कागतीदेखि लिएर हाम्रा दैनिक उपभोग्य वस्तुहरूमा जम्मै विषादी हालेर पठाइएको छ। छिटो तिनीहरू खान्छन्, क्यान्सर हुन्छ अनि हाम्रो औषधि बिक्री हुन्छ। यो के भने नीतिगत भ्रष्टाचार, नीतिगत भ्रष्टाचार पनि यता कमिसनका रूपमा बढाइराखेका छन्, मान्छे मार्ने काम भइराखेको छ हेर्नुहोस्। अनि यो किन यस्तो भइरहेछ भन्दाखेरि यो एकदमै खराब मान्छेहरूले यो मुलुक चलाइराखेका छन्। विधाता अरे, विधाता भनेको के हो? विधाता भनेको विधि निर्माण गर्ने मान्छे, कानुन निर्माण गर्ने मान्छे। प्रकृतिको लागि विधाताले कानुन बनाउँछ, ईश्वरले कानुन बनाउँछ। मान्छेका लागि सांसदले, विधायक, जब विधायक भनिन्छ त्यो विधायकले कानुन बनाउँछ। ती कानुन बनाउनेहरूका अनुहार हेर्नुहोस् न, आज कति भ्रष्टाचार गर्न सकिन्छ, आज कुन ठाउँबाट कति पैसा आउँछ, कति बिचौलियाको काम गर्न सकिन्छ, कति पैसा थुपार्न सकिन्छ, खोलिँदैछ हो।
कसको मुद्दा खोलिँदैछ, कसरी बन्द गर्ने?
अनि त्यहाँबाट गएर त्यो अनुसन्धानमा पनि दबाब सिर्जना हुन्छ, निष्पक्ष छानबिन छैन, गरिबले न्याय पाउँदैन। अनि कहाँ छ र यो चाहिँ सुशासन? सुशासनका नाममा यो कहाँ छ र? राज्य कहाँ छ र? म त राज्य नै देख्दिनँ।
प्रचण्डज्यूले भन्नुभएको छ सुशासन नै मेरो पहिलो प्राथमिकता हो, देशमा सुशासन कायम गर्ने हो।
हो, उहाँकै नाममा मुद्दा छ नि, उहाँकै नाममा सर्वोच्च अदालतमा मुद्दाहरू छन्, उहाँ त्यहाँ जवाब दिन हाजिर हुन आउनुहुन्न।
सुरुवातमा उहाँले फाइल खोल्नुभयो।
पत्र काट्दाखेरि पनि प्रचण्डभन्दा ठुलो अदालत हो भन्नुहुन्छ, प्रचण्डभन्दा ठुलो कानुन हो र भन्नुहुन्छ। यहाँ त गुन्डा राज भइरहेछ। उहाँलाई तत्काल गिरफ्तार गरेर जेलमा हालिनुपर्ने मान्छेले यो मुलुक चलाएर बसिरहेछन्। त्योभन्दा ठुलो विडम्बना, त्योभन्दा ठुलो अपराध के हुन सक्छ यो देशका लागि? यो पृथ्वीको भूस्वर्ग जस्तो देश प्रकृतिले यति राम्रो बनाइदिएको छ। 10-10 मिनटको फरकमा हेर्नु न क्लाइमेट, चुरे पहाड, मध्य पहाड, हिमाल अनि तराई, यी कसरी यो चाहिँ हाम्रो भूगोललाई मिलाएर प्रकृतिले राखेको छ। तर के गर्ने, बाँदरहरूको देश हातमा नरिवल भयो यो मुलुक। हेर्दा मान्छे जस्ता, पछाडि पुछड मात्र नभएर मान्छे भएका मान्छेले यो मुलुक चलाइरहेछन्। त्यसैले यो जनताहरू आक्रान्तित छन्।
त्यसो भए यो मुलुक चलाउने सही व्यक्ति, सही नेतृत्व हामीले पाएनौँ, कोही पनि भएनन् अहिलेसम्म।
छैन छैन, हामी सबै भ्रममा छौँ। यो सिद्धान्तविहीन राजनीति छ,
अहिले प्रमुख दलका प्रमुख नेताहरू पटक पटक उहाँहरूले प्रधानमन्त्री को बन्ने प्रतिस्पर्धामा हुनुहुन्छ, यसपछि पालो कसको आउने लाइनमा बसिरहनु भएको छ।
त्यही छ एकदम।
अब उहाँहरूबाट मुलुक बन्दैन, उहाँहरूबाट।
त्यो मुलुक बन्ने कुरामा त हामीले एक रति पनि हामीलाई चाहिँ विश्वास छैन। विश्वास गुमाइसक्नु भयो। टेस्टेड मान्छे पाँच पाँच पटक प्रधानमन्त्री हुन कोही लागिरहेछन्, कोही चार चार पटक बन्नुपर्छ भन्छन्। अब हाम्रो एमालेका नेताज्यू चाहिँ नि उखान टुक्का र विभिन्न किसिमका वितण्डाहरू, उहाँले अब हिजै पनि त प्रचण्डजीहरूले गरे अपराधका बारेमा के बोल्नुभयो र प्रचण्ड आइसकेपछिका केपी ओलीका भाषा के भए? त्यसैले गर्दा यी चिज चरित्रविहीन मान्छेहरू हुन्, यी सिद्धान्तविहीन मान्छे हुन्, गन्तव्य छैन, उद्देश्यविहीन राजनीति छ होइन। अनि त्यो उद्देश्यविहीन र लक्ष्यविहीन सिद्धान्तविहीन राजनीति भनेको यो संसारको सबभन्दा ठुलो अपराध हो, योभन्दा ठुलो कुनै अपराध छैन।
त्यसो भए डिबी सर, अब तपाईँहरूबाट पनि जनताले अपेक्षा गर्न सक्ने बाटो छ, उहाँले भन्नुभएको छ। अब उहाँहरूबाट मुलुक बन्ने परिकल्पना समेत गर्न सकिँदैन, सोच्न समेत सकिँदैन।
अनि यो मुलुक बन्ने कुरा र यो मुलुक बिग्रिने कुरा चाहिँ आज भोलिको आज भोलिको म भन्दैछु सुन्नुहोस्, आज भोलिको कुरा मात्र होइन।
भोलि तपाईँहरू पनि त त्यो नीति निर्माण गर्ने तहमा पुग्नुहुन्छ होला।
आज यो 10 वर्ष यो 15 वर्षको बिचमा यो मुलुक बिग्रिएको होइन। मुलुक बिग्रिन कहाँदेखि सुरुवात भयो भन्दाखेरि मुलुक जुन बेला चाहिँ तपाईँको चाहिँ सङ्कटपूर्ण स्थितिमा थियो, एकल शासकीय संरचना चाहिँ निर्माण भएर आएको थियो र आफ्नै तपाईँको चाहिँ सन्तानलाई सत्ता हडप्नका निम्ति मृत्युसम्म ग्रहण गर्ने खालको राजनीतिक सुरुवात नेपालमा सुरुवात भयो आयो। तपाईँको त्यसदेखि यता चाहिँ तपाईँको चाहिँ निरन्तर चाहिँ तपाईँको चाहिँ यो खालको संरचना बन्दै आएको हो। विकास भनेको कुरा, समृद्धि भनेको कुरा, सुन्नुहोस् म भन्दैछु, विकास भनेको कुरा, विकास भनेको सुन्नुहोस्, विकास भनेको हो, विकास म भन्दैछु यो कुरा, विकास भनेको समृद्ध भनेको कुरा तपाईँको चाहिँ बिजुली चम्के जस्तो हुँदैन।
तर यसको सुधार गर्नका लागि त अहिले बहुदल र अहिलेका दलहरू जसरी आए उहाँले परिवर्तन गर्न सक्नु भएन, सधैँ दोषारोपण मात्रै गर्ने
हामी सबैले बुझ्ने कुरा, बिजुली चम्के जस्तो चाहिँ हुँदैन त्यो। क्रम विकास भन्ने कुरा, समृद्ध भन्ने कुरा त्यो बिजुली चम्के जस्तो चाहिँ हुँदैन।
विकास भन्ने कुरा।
त्यो क्रमिक रूपमा तपाईँको काम गर्दै आउँदाखेरि सुधारिँदै आउने र राम्रो हुँदै जाने हो। तर नेपालका हिसाबमा चाहिँ के भयो त, नेपालको समस्यामा चाहिँ के भयो त भनेर भन्नुहुन्छ भने तपाईँको नेपालको समस्या चाहिँ सबैभन्दा पहिले चाहिँ तपाईँको स्थिति के हुने भयो भन्नुहुन्छ भने कसरी दलालीकरण गर्न सकिन्छ भन्ने दिशातिर मात्र चाहिँ तपाईँको नेपालको सत्ता र संरचनाहरू अगाडि बढे। आजदेखि होइन, त्यो राजाकाल, राजाको पालादेखि त्यो स्थिति आयो।
राजाको पालादेखि त्यो संरचना बन्यो। राजाहरूले प्रधानमन्त्री कसलाई बनाउँथे? जसले आफ्ना नजिकका छन्, आफ्ना चाटुकार गर्छन्, जसले आफ्नो तलुवा चाट्थे, तिनीहरूलाई राजाले बिना ज्ञानलाई, बिना चिन्तन, बिना दिमाग भएका मान्छेहरूलाई राजाले चाहिँ सत्तामा लिएर काम अगाडि बढायो नि, होइन?
त्यो लगाम आफू समाति राख्ने,
हो, समाति राख्ने। त्यतिखेर के विकास भयो? तपाईँ दुर्गम क्षेत्रको मान्छे, उहाँ दुर्गम क्षेत्रको मान्छे, म दुर्गम क्षेत्रको मान्छे। तपाईँ उहाँले त अलिक धेरै बिहोर्नु भयो होला, म आफूले नै तपाईँको चाहिँ के हो त भने मेरो घरमा पुग्दा सदरमुकामदेखि घर जानका निम्ति 3-4 घन्टा चाहिँ तपाईँको टाउकामा भारी बोकेर चाहिँ तपाईँको उकालो बाटो र ओह्रालो बाटो हिँड्दै म घर पुग्नु पर्थ्यो। राजाको पालामा के हो? केही पनि भएन। काङ्ग्रेसले प्रजातन्त्रका लागि आन्दोलन त गर्यो, सङ्घर्ष त चलायो, प्रजातान्त्रिक समाजवाद त भन्यो, बीपीले भन्नुभयो, होइन? काङ्ग्रेसले के गरेन? काङ्ग्रेसले पनि त गर्यो नि। काङ्ग्रेसले सशस्त्र चाहिँ आन्दोलन चलाएको होइन, 17 साल एरिफेरी, 16-17 साल एरिफेरी बन्दुकै बोकेको हो नि त मुक्ति सेना निर्माण गरेर, महेन्द्रको कु भनेर गरेकै हो त्यतिखेर। अनि 30 साल एरिफेरी आउँदाखेरि तपाईँको पैसाले बोकेर आएको प्लेन चाहिँ तपाईँको चाहिँ काठमाडौँ उड्न लागेको प्लेन उहाँहरूले चाहिँ कब्जा गरेकै हो, होइन? खोसेकै हो त्यहाँभित्र रहेको पैसा। बमकाण्ड चला मचाएकै हो विराटनगरतिर, नगरेको त हो कसैले पनि होइन। तर किन गरियो त भन्दाखेरि प्रजातान्त्रिक समाजवादका निम्ति हामीले गऱ्यौँ भनेर भयो। भयो के त? उही राजालाई नै जिम्मा लाउने कुरा भयो, राजासित सम्झौता गर्ने कुरा भयो। 46 सालमा पनि चाहिँ तपाईँको चाहिँ कम्युनिस्टहरू मिलेर र चाहिँ काङ्ग्रेस मिलेर नगरेको होइन, त्यहाँ पनि आन्दोलितै भयो, है। त्यहाँ त्यो आन्दोलनले पनि तपाईँको चाहिँ के हो त एउटा निर्माण गर्यो। तर त्यतिखेरको चाहिँ त्यो भौतिक पूर्वाधार, त्यतिखेरको जनताको चेतना कति डेभलप भयो त, कति स्कुलहरू भए, कति चाहिँ तपाईँको मान्छे चाहिँ तपाईँको चाहिँ एउटा मान्छेको रूपमा सुन्दर चाहिँ तपाईँको चाहिँ विकास हुने, आफ्नो भौतिक पूर्वाधार होइन एउटा मानसिकता विकास हुने चरणमा चाहिँ तपाईँको मान्छे पुग्यो त? पुगेन नि त। जब तपाईँको चाहिँ माओवादी आन्दोलन आयो, जनयुद्ध सुरुवात भयो, त्यसले गाउँका कुना कान्दरादेखिका मान्छेहरू उठायो। त्यो उठाइसकेपछि तपाईँको मान्छेको दिमागमा एउटा चेत पैदा भयो, त्यसले अन्याय सहनु हुँदैन भन्ने
त्यही सशस्त्र युद्धले चेतना स्तरमा वृद्धि गर्यो।
पैदा गर्यो मान्छेको दिमागमा।
त्यस पश्चात
मान्छेको दिमागमा कामै गरेन त तपाईँको चाहिँ 7 सालको आन्दोलनले कामै गरेन, 36 सालको आन्दोलनले कामै गरेन, 28 सालको आन्दोलनले, 46 सालको आन्दोलनले कामै गरेन भन्ने होइन। त्यसले केही कामहरू गर्यो, त्यसले केही सहरी क्षेत्र सत्ताका एरिफेरीमा बसेर केही कामहरू गर्यो, त्यसले त्यहाँ केही आवाज उठाउने वातावरण बनायो।
तर भोजराज सरले भन्नुभयो अघि यो स्वार्थमा केन्द्रित भएर आफ्ना लागि
तर त्यसदेखि पछाडि हेर्ने हो भने जब माओवादी जनयुद्ध आयो, त्यो जनयुद्धले मान्छेको दिमागमा चेत पैदा गर्यो, चेत चाहिँ पैदा भयो र त्यहाँ नयाँ शिक्षा निर्माण भयो, नयाँ चाहिँ मानिसमा चाहिँ तपाईँको चाहिँ के खालको चाहिँ ऊर्जा पैदा भयो। त्यसले के गर्यो त भन्दाखेरि मान्छेहरूलाई लड्न सिकायो, मान्छेहरूलाई अधिकार माग्न सिकायो। भएको कुरा त्यो। आज हामी अधिकार माग्दैछौँ, हामी आज विकास माग्दैछौँ, हामी आज परिवर्तन माग्दैछौँ। त्यो कुरा चाहिँ तपाईँको त्यसको चेतले हो, नत्र हामी कहाँ थियौँ त? हामी कुनै पञ्चे आयो भने, कुनै पञ्चे आयो या गाउँको कुनै ठुलो ठालो मान्छे आयो भने उसले जे भन्यो त्यो कुरा हुने, हामी सुनिदिने, नबोल्ने स्थितिमा थियौँ। राजाका विरुद्धमा लुकेर बोले होइन, यो सहरमा लुकी लुकी बोले हो त। आज यो टेलिभिजन खोलेर यति धेरै टेलिभिजनहरू निर्माण गरेर आफै चाहिँ तपाईँको चाहिँ के हो त भन्दाखेरि चाहिँ स्वतन्त्र रूपमा चाहिँ अभिव्यक्ति गर्ने अधिकार सञ्चालन भयो कहाँदेखि हो, किन आयो त्यो कुरा? त्यो एउटा जग हो, त्यो चेतनाको आन्दोलन हो, त्यसले चेतना निर्माण त्यो चेतनासँगै म भन्दै त्यो चेतनासँगै हामी के चाहन्थ्यौँ?
चेतनाको आन्दोलन हो, त्यसलाई चेतनाको आन्दोलनका रूपमा लिनुपर्छ।
भौतिक पूर्वाधारको विकास चाहन्थ्यौँ हामी। हामी के चाहन्थ्यौँ? हामी तपाईँको चाहिँ हाम्रो जीवन स्तरमा चाहिँ तपाईँको विकास देख्ने उत्पादन चाहन्थ्यौँ हामी, समृद्धि चाहन्थ्यौँ हामी। तर त्यो कुरा कहाँ रोकियो भन्दा नेपालमा चाहिँ के भयो त भन्दा त्यो कुरा भने चाहिँ विदेशीहरूको इन्ट्रेस्टमा, यहाँका चाहिँ विदेशी दलालहरूको इन्ट्रेस्टमा, त्यो आजदेखि मात्र सुरु भएको होइन, राजा महेन्द्रदेखि सुरु भएको उदारीकरणको नीति जब सुरुवात भयो त्यो बेलादेखि यता आउँदाखेरि के हो भन्दाखेरि नेपालीहरू दास बन्ने, नेताहरू दास बन्ने, नेपालका चाहिँ तपाईँका चाहिँ राजाहरू पनि दास बन्ने विदेशीहरूको। त्यसकारण त्यसको निरन्तरता हो आजको। त्यो निरन्तरतामा आउँदा नेपालका राजनीतिक दल र राजनीतिक पार्टीका नेताहरू पनि दलाल बन्न पुगे। त्यस कारणले आज तपाईँको चाहिँ के हो भन्दाखेरि हेरौँ न संसारभरि, आज संसारभरि चलेका चाहिँ बहुराष्ट्रिय कम्पनीहरूका दास भनेर चाहिँ तपाईँको चाहिँ चलेका छैन। कोको कोला कसको कम्पनी कहाँ उत्पादित हुन्छ त्यो कुरा? हामीले लाउँदै गरेका कपडाहरू कहाँ उत्पादित हुन्छन्? हामीले खाँदै गरेका चाहिँ तपाईँको चाहिँ के खाद्यान्न वस्तुहरू कहाँ उत्पादित हुन्छन्? र त्यो वस्तु यहाँ ल्याउने, तपाईँ मलाई अरू कुरा म धेरै कुरा भन्दिनँ, ती वस्तुहरू यहाँ ल्याएर यहाँसम्म ल्याउने वातावरण र यहाँको उत्पादनमा जाने वातावरण चाहिँ सिर्जना गर्ने दिशातिर उहाँहरू जानु भएन। त्यस कारणले जनताको वितृष्णा जागेर आयो, जनतामा नमिठो पैदा भयो, जनतामा तपाईँको चाहिँ एक खालको चाहिँ तपाईँको छुट्टै खालको आक्रोश पैदा भयो। त्यो आक्रोश हो हामीसित भएको।
डिबिजी, अब तपाईँले भन्नुभयो जस्तो चेतनाको विकास, जुन 10 वर्षको त्यो सशस्त्र युद्धले ल्यायो यो प्रकारले अब आम नागरिकहरू विकास खोज्न थाले, परिवर्तन खोज्न थाले, तर त्यही चेतनाको नाममा अहिले कतिलाई अचेत बनाइयो, हेर्नुहोस्, कतिलाई अङ्गभङ्ग बनाइयो, कतिलाई अलपत्र पारियो। अघि पनि उहाँले भन्नुभयो बेबारिसी स्थितिमा छौँ, अहिले पनि त्यो स्थिति हो नि। अब त सुधार गर्नुपर्ने ठाउँमा तपाईँहरूकै नेता पुगेका छैनन्, तपाईँहरूले हिजो मानेका नेताहरू पुगेका छैनन्। सधैँ अरूलाई दोषारोपण मात्रै गर्ने, राजाकै पालामा भयो यो, राजाले मात्रै देश बिगारे।
दुःख यो, दुःख यो होइन, दुःख यो होइन, म भन्दैछु दुःख यो, त्यसको निरन्तरता, त्यसको श्रृङ्खला भने मैले नेपाल बिग्रिनेको श्रृङ्खला भने मैले होइन।
अब सुधार्ने पालोमा पुग्दा अघि यहाँले भन्नुभयो बिजुली चम्किँदैन हो, तर यो 17-18 वर्ष भयो,
नेपाल बिग्रिनेको श्रृङ्खला चाहिँ सुन्नु न, नेपाल बिग्रिने श्रृङ्खला चाहिँ आजको कुरा होइन। तपाईँ 17 वर्ष 18 वर्षको कुरा देख्दै हुनुहुन्छ नि, 240 वर्षसम्म चलेको चाहिँ तपाईँको शासन व्यवस्था हो नि त राजाको त 240 वर्ष होइन, 240 वर्ष।
तर त्यही सुधार गर्छु भनेर आएका दल होइन यिनीहरू, त्यही सुधार गर्नुपर्छ।
तर अब 5-10 वर्ष भयो, 10-15 वर्ष 20 वर्ष हुन लाग्यो यो स्थिति आएको। 46 62 63 जनआन्दोलन पछाडि आजसम्म आउँदाखेरि हामी त्यो स्थिति 2 दशकको स्थितिमा हामी पुग्न लाग्यौँ। तर अब यहाँ कुरा के छ त भनेर भन्दाखेरि अघि मैले भने नि, नेपालमा चाहिँ तपाईँको चाहिँ गोली बोक्ने मान्छेहरू छन्, नेपालमा गोली लागेका मान्छेहरू छन्, नेपालमा चाहिँ तपाईँको अङ्गभङ्ग भएका मान्छेहरू छन्, रुँदै रुँदै सुन्नु, रुँदै रुँदै कराउँदै हिँडिराख्नु भएको छ होइन, रुँदै कराउँदै हिँडिराख्नु भएको छ।
भोजराज यही हुनुहुन्छ, अघि उहाँ पनि पीडित हुनुहुन्छ, तपाईँले भन्नुभयो उहाँको चेतनामा विकास भयो, तर उहाँका पीडा ती मलम उहाँ खोज्दै हुनुहुन्छ घाउमा,
सुन्नु म भन्दैछु, रुँदै कराउँदै हिँडिराख्नु भएको छ उहाँहरू होइन। हामी पनि रुँदै कराउँदै हिँडिराखेका छौँ। आज आएर तपाईँको टेलिभिजनमा यो कुरा राख्दै गर्दा, यो आक्रोश व्यक्त गर्दै गर्दा हामी पनि कराएको, यो चिच्याएको, तर हामी के हो त भन्दाखेरि निराशा भएका होइनौँ, हामी हारेका होइनौँ। जनयुद्धको घाइते हो म पनि, जनयुद्धको सिपाही हो म पनि होइन, आफै म आफै सिपाही हो जनयुद्धको, म आफै घाइते हो।
आफै एउटा सिपाही हुनुहुन्छ।
जनयुद्धका चाहिँ कुयौँ कुना कन्दराहरूमा म हिँडेको छु, मैले पचाएको छु, भोकै हिँडेको छु, सुतेको छु, खाना नखाइकन हिँडेको छु।
त्यसो भए त्यसको उपलब्धि भनेको आज तपाईँले बोल्न पाउनुभयो त्यही खुसी हो त।
तर यति कुरा म त्यहाँ चाहिँ के हो त अचेत स्थितिमा हिँडेको थिइनँ।
त्यसो भए
मलाई त्यतिखेर के कुराको समस्या थियो, मैले राम्रोसित पढ्न पाउँदिनँ थियो बेला, त्यो बेलामा मैले राम्रोसित खान पाउँदिनँ थिएँ, त्यो बेलामा मैले राम्रो लुगा लाउन पाउँदिनँ थिएँ त्यो बेलामा। त्यो बेला एउटा नारा आयो, म जस्तो गरिब मान्छेले, म जस्तो चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ गरिब परिवारको मान्छेले पढ्ने स्कुल र त्यो धनीले पढ्ने स्कुल एउटै हुन्छ, फरक पनि आउँदैन त्यसमा। तिमी गरिब मान्छेले खाने र त्यो धनी मान्छेले को चुलामा चाहिँ पाक्ने खाना फरक खालको हुँदैन, फरक खालको हुँदैन।
एउटै हुन्छ, समानता हुन्छ, एउटै हुन्छ।
तिमीले लाउने लुगा र त्यो चाहिँ तपाईँको धनी मान्छेले लाउने लुगामा फरक पनि आउँदैन। त्यो व्यवस्था निर्माणका गर्नका निम्ति चाहिँ हिँड्नुपर्छ, लड्नुपर्छ भनेपछि हामी तयार भयौँ कि त्यो व्यवस्था निर्माणको लागि हिँड्यौँ, बलिदान दिन तयार भयौँ, रगत बगाउनु तयार, रगत त बग्यो नै, हाम्रा शरीरबाट गोली लागेर बगेको रगत त हाम्रो बग्यो नि, पसिना बगायौँ हामीले, समय व्यतीत गऱ्यौँ त्यहाँ। तर अब त्यहाँ हामीले पनि त्यो व्यवस्था ल्याउन भनेर लडेका थियौँ होइन।
हिजो भन्नेहरू कहाँ पुगे, तपाईँहरू मान्नेहरू कहाँ हुनुहुन्छ?
सुन्नु सुन्नु हो, यो म यहाँ भन्दैछु, त्यो कुरा चाहिँ तपाईँको निर्माण गर्नका लागि हामी हिँड्यौँ।
त्यसो भए
त्यो कुरा निर्माण गर्दै जाँदा हिँड्दै जाने सन्दर्भमा उहाँहरूले त्यहाँ हामीलाई गन्तव्यमा पुर्याउन सक्नु भएन। गन्तव्यमा नपुगिकन उहाँहरू चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि बाटो मोड्नु उहाँहरू चाहिँ तपाईँको चाहिँ पुँजीवादी लाइन समाउनु भयो उहाँहरूले, जसले चाहिँ तपाईँको चाहिँ के भन्दा ठुलो अन्तर्विरोध सिर्जना गर्छ। त्यो बाटो उहाँहरू हिँड्नुभयो, हल गर्ने बाटो होइन, शासन गर्ने बाटोतिर हिँड्नुभयो उहाँहरू, शोषण गर्ने बाटोतिर उहाँहरू हिँड्नुभयो। त्यस कारणले हामी अब रुँदै हिँड्ने त, कराउँदै हिँड्ने त, हिजो हामीलाई हिँडायो भनेर त्यस्तो होइन। त्यसका विरुद्धमा प्रतिरोध गर्ने, त्यसका विरुद्धमा नयाँ विचार निर्माण गर्दै त्यो लाइनसम्म पुग्ने, त्यो दिशातिर पुग्ने, देश बनाउने त दायित्व हाम्रो पनि हो नि त, भाग्ने होइन, देश बनाउन तिनका विरुद्धमा उभिँदै देश बनाउन हामी तयार हौँ।
त्यसो भए त्यसबाट भाग्ने होइन, अब त्यसलाई सुधार गर्ने पक्षमा। भोजराज सर, अब उहाँले भन्नुभयो यो जुन 10 वर्षको सशस्त्र युद्ध थियो त्यसले चेतनाको विकास गर्यो।
हो,
आज हामी विकास परिवर्तन खोजिरहेका छौँ, त्यसले जुन पीडा दियो अब त्यो पीडामा मलम खोजिरहेका छौँ। हो वास्तविक
उहाँहरूको कुरा ठिक हो। उहाँहरूलाई उहाँ आफै पनि भन्नुभयो उहाँहरूमाथि ब्ल्याकमेल, इमोसनल ब्ल्याकमेल गरिएको रहेछ है। हामी सफल भइसकेपछि यी जनताका जनता, यी ठुला ठुला महलहरू जनताका हुनेछन्, उहाँका भाषणहरू है।
छरपष्ट देखिँदैछ त्यो अहिले।
अहिले प्रचण्डज्यूले कलङ्कीमा भाषण गर्नुभयो भने साधारण त जनतालाई त के थाहा छ त, केही थाहा छ? यी कलङ्कीका जनताहरूको लागि एक महिनाभित्र यहाँ एउटा एयरपोर्ट बनाइदिन्छु, यहाँ सामाखुसीमा मात्र एयरपोर्ट हुने, गौचरणमा के कलङ्कीका जनता जनता होइनन्? यस्तै यी चाहिँ उरन्ठ्याउला कुरा गरेर जनताको भिडलाई पछाडि लगाएर राजनीतिका नाममा गरिएको वितण्डता, उहाँ के हो, राजनीति के हो र? अहिले त साबित भइसक्यो नि त, रिजल्ट त आयो। उहाँले लुटेका सम्पत्तिहरू कहाँ थुपार्नु भएको छ? उहाँको जीवनशैली हेर्नुहोस्, उहाँ जस्तै नेताहरूको दुई चारजना नेताहरू त्यो उहाँको त्यो अब जस्तै विनोद चौधरी के अरे के चौधरी उद्योगपति विनोद चौधरी लगायतका त्यस्ता उद्योगपतिको छोरा त होइन उहाँ है।
विनोद चौधरी।
उहाँले थुपारेको सम्पत्तिको स्रोत खुल्नुपर्छ कि पर्दैन? आज ठुल्ठुला स्कुलहरूका लगानी उहाँकै छन्, त्यो भाटभटेनीमा पनि उहाँहरूकै लगानी छ भनिन्छ। ठुला ठुला महलहरू निर्माण गरेर रातारात त्यो कहाँबाट आयो त? जनताका सम्पत्तिहरू लुटेर त्यो फिर्ता गरिनुपर्छ। जनताको एउटा चम्चा लुटेको भए पनि त्यो तुरन्त फिर्ता गरिनुपर्छ यदि कानुनी राज हो भने। होइन भने कानुन त दण्डित हुनुपर्ने हो। अदालतमा अस्ति अब त्यो हामीले आफै रिट हालेर खारेज गरिदिए हो जनयुद्ध दिवस। यसलाई जनयुद्ध भनिन्छ? उत्सवको रूपमा मनाउने, नेपाली दाजुभाइहरू लडाएर, निमुखाहरू गरिबका छोराछोरीहरूलाई बन्दुक बोक्न लगाएर, गलत स्कुलिङ दिएर, कम्युनिस्टका नाममा स्कुलमा गएर स्कुलिङ दिएर, मान्छेका टाउका काटेर स्कुलभित्र फालेर, आक्रान्तित बनाएर, राज्य आतङ्क मच्चाएर, वितण्डा मच्चाएर राजनीतिका नाममा त गुन्डा राज हो। उहाँ त युद्ध सरदार हो, नत्र युद्धको व्यवस्थापन हुनुपर्थ्यो कि पर्दैन थियो?
तर उहाँहरू भन्नुहुन्छ जनयुद्धलाई अपमान नगर्नुहोस्, जनयुद्धले नै देशमा यो परिवर्तन ल्याएको हो, हाम्रो युद्ध नभएको भए देश आज यो स्थितिमा पुग्दैन थियो।
जनयुद्ध नै होइन, उहाँहरूले भनिएको जनयुद्ध यो होइन नि त। जनताको हितमा हुनु परेन, सम्पूर्ण जनताहरूको यो हितमा हुनु पर्थ्यो। उहाँले भन्नुभयो अघि जनयुद्धको परिभाषा नै उहाँलाई थाहा छैन। जनताको लागि न्यायको लागि उहाँ के लड्नु भएको छ? त्यो आफ्नो न्यायको लागि लड्नु भएको उहाँ। कति छ कति छ अहिले हो उहाँको परिवारको लागि यो चाहिँ दलालीगिरी गरेर अहिले हेर्नु न कहाँ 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 के के भइरहेछ।
आफ्नो न्यायका लागि मात्रै हो स्वयं।
एमसिसी पास गर्ने बेला देख्नु भएको थिएन, प्रचण्डजीको नजिकै नारा लगाउनेहरू एमसिसी मुर्दाबाद भन्दै थिए, उहाँले चुप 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 भन्नुभएको भिडियो क्लिप त उहाँहरूले हेरिराख्नु भएको छ नि। अनि के नौटङ्की हो त यो? कहाँ छन् कम्युनिस्टहरू, कहाँ छन् काङ्ग्रेसहरू? यो त नौटङ्की हो। यिनीहरूलाई खोरमा हाल्नुपर्छ, यिनीहरूलाई दण्डित गर्नुपर्छ। ठुला ठुला ज्याजतीहरू, मानव अधिकार उल्लङ्घनका घटनाहरूमा संलग्न रहेका ठुला ठुला अपराध गरिएका व्यक्तिहरू यो राज्यको राज्य सत्तामा समाहित भएर अहिले मुलुक चलाएर बसेका छन्। जो मानिसहरू जेलभित्र हुनुपर्थ्यो अहिले पनि र ठिक त्यतिखेरका कुराहरू ल बिर्सौँ भनेर भन्दा अहिले के गरे त तिनीहरूले? अहिले के गरिराखेका छन् त? कत्रो आर्थिक अनियमितता भइरहेछ, बिचौलियाका कामहरू गरिरहेछन्, कुन फाइल स्वीकृति गर्दा कति करोड रुपियाँ आउँछ, यिनीहरू गन्दैनन्। अहिले त्यो गड्डी गन्ने चलन छैन यिनीहरूको, बोरा गन्छन् यिनीहरू, फुर्सद हुँदैन। त्यस्ता अपराधीहरूले देश चलाएर बसिरहेछन्, यिनी दण्डित हुनुपर्छ। सिद्धान्तविहीन राजनीति, यो विचलनको बाटो, चरित्र नभएको यिनीहरूको चाहिँ नि यो सङ्गठन, यिनी सब भङ्ग गरेर एउटा स्वच्छ बाटोमा मुलुक हिँडाउनुपर्छ, न्याय हुनुपर्छ, यहाँका युवाहरूलाई यहीँ रोजगार दिनुपर्छ। बेरोजगारी समस्या समाधान गर्न थुप्रै समाधानहरू गर्न सकिने सम्भावना छ। यो मुलुक पृथ्वीको भूस्वर्ग हो नेपाल भनेको। म भर्खरै केही समय अगाडि स्विजरल्यान्ड पनि पुगेको थिएँ, जर्मनी, पेरिसका सहरहरू, ती सबै ठाउँहरू हेर्दाखेरि नेपाल जस्तो भू बनावट, नेपाल जस्तो सुन्दरता, नेपाल जस्तो प्रकृति है कहीँ पनि छैन।
त्यसो भए भोजराज सर आर्टिफिसियल,
अनि यहाँ कति सुन्दर यो मुलुक हो, यो चाहिँ नि सगरमाथाको देश, तर के गर्ने, बाँदरहरूले मुलुक चलाएपछि।
त्यसो भए भोजराज सर अब यो मुलुकलाई नयाँ दिशामा डोर्याउने नेता नेतृत्व यो देशले पाइसक्यो, पाउनेवाला छ, के छ?
अब मलाई त त्यो लाग्दैन,
नयाँ पार्टीहरू अहिले पुराना दलबाट हुन सकेन भनेर जसरी आए जनताको मन जितेका छन्।
मलाई त लाग्दैन। विदेशी एजेन्टहरूसँग यिनीहरूको मिटिङ भइरहन्छ सधैँ। अब तपाईँको प्रयोगशाला भन्ने पनि सुधीर, के अरे उहाँको नाम के हो, सुधीर
सुधीर शर्मा।
शर्माले लेख्नु भएको त्यो किताब हेर्नु, त्यहाँबाट पनि केही कुराहरू थाहा पाउनुहुन्छ। यो जम्मै यिनीहरूको चलखेल भनेको कहाँबाट कति पैसा आउँछ भन्नेतिर हो। यो सिद्धान्तविहीन राजनीति भने मैले यसमा
त्यसो भए अहिले रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी ठुलो आशा भरोसा जनताको मन जितेर आयो, एकाएक संसदमा जसरी आफ्नो इन्ट्री गर्यो, पुराना दलहरू कम्युनिस्ट नेताहरूलाई नै पछार्नुपर्ने स्थिति आयो।
हजुर
अब उहाँहरूबाट मुलुकले नयाँ गति पाउनेमा आशावादी हुनुहुन्न यहाँ?
मलाई छैन। किन छैन भन्दा अहिले उहाँहरू सरकारमा जानु हुँदैन थियो, आशा थियो जनताहरूमा है।
किन भन्नुहोस् त?
गइसकेपछि त कार्यकारी प्रमुख त प्रधानमन्त्री नै हो नि, प्रधानमन्त्रीको अन्डरमा रहेर काम गर्नुपर्ने हुन्छ। अब अपराधीहरूलाई समात्ने भन्ने, हस्पिटलमा लिएर राख्ने, उपचार गरेर फिर्ता गर्ने, त्यो किसिमको एउटा नौटङ्की मात्रै, यो आँखामा छारो हाल्ने काम मात्रै हो। यसबाट सन्तोषजनक कुराहरू छैन। थुप्रै अपराधहरू लुकाउनका लागि उहाँहरू प्रयत्नरत हुनुहुन्छ। मलाई त पहिला जस्तो आशा त लाग्थ्यो केही नयाँ शक्ति उदाएको छ, युवाहरूले केही गर्नुहुन्छ कि भन्ने।
अब त्यो आशा निराशामा परिणत भइसक्यो।
अहिले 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 चाहिँ नि केही पनि छैन, केही पनि झिनो पनि छैन नि।
कसरी चलिरहेछ म यही अचम्म छु। यो 55 दिन
84मा मुलुक हाँक्ने उहाँहरूको दाउ छ, उहाँहरूको एउटा एम छ।
छैन। जनता जुन विश्वास थियो पहिला केही हुन्छ कि भन्ने विश्वास थियो, उहाँहरू अहिले टेस्टेड भइसक्नुभयो, परीक्षण भइसकेका कुराहरूमा हामी धेरै जान उपयुक्त नहोला, तर आशा छैन।
त्यसो भए अहिले जीबी राईको विषय जुन मुख्य रूपमा उठ्यो, काङ्ग्रेसले त सदन 2 महिनासम्म लगातार अवरुद्ध गर्नुपर्ने स्थिति आयो। अहिले पनि पटक पटक यो विषय आवाज उठिरहेको छ। विश्वप्रकाश शर्माले हिजो मात्रै सदनमा भन्नुभएको छ, स्टन्टबाजी गर्ने, जीबी राईको लोकेसन पत्ता लाग्यो भन्ने स्टन्ट मात्रै गर्ने भनेर उहाँले प्रश्न उठाउनुभयो। र गृहमन्त्री, देशकै गृहमन्त्रीले भन्नुभएको छ उहाँको लोकेसन मलेसियामा पत्ता लागिसक्यो, नेपाल झिकाउने काम हुँदैछ। अब यो विषयलाई चाहिँ यहाँले कसरी लिनु भएको छ?
अब जीबी राई मात्र नभएर होइन, त्यो प्रचण्डजीकै सम्पत्ति छानबिन गराउन सक्नुहुन्छ, उहाँको तागत छ। अहिले विचाराधीन अवस्थामा रहेका, सम्मानित सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा रहेका ठुला ठुला जघन्य लुटपाटका घटनाहरू छन्, अपराधका घटनाहरू छन्, तिनमाथि छानबिन हुन सक्छ, गर्न सक्नुहुन्छ, उहाँ सक्ने तागत छ। लडाकुको शिविर घोटालाको फाइल खोल्नुहोस् न पहिला, क्यान्टोनमेन्टको विषय छ त्यहाँ, होइन?
क्यान्टोनमेन्टको विषय, त्यसो भए उहाँको मुटु छैन, उहाँले खोल्न सक्नुहुन्न,
उहाँ मुटु त्यो नौटङ्की हो, त्यो त्यहाँबाट सुरु गरौँ न। जीबी राई भने त्यो सबभन्दा ठुलो समस्या, एउटा मात्र समस्या हो मुलुकको। त्यस्ता जीबी राईहरू त यहाँ अहिले पनि एकदम खुल्याम हिँडिरहेछन् नि त। ठुला ठुला भ्रष्टाचारका युद्ध सरदारहरू यहीँ छन्, सुन तस्कर गर्नेहरू यहीँ छन्, देखिराख्नु भएको छैन? त्यो भिडियो क्लिप त आइरहेछ नि तपाईँकै अगाडि। दैनिक कति भन्सारबाट यहाँ एयरपोर्टबाट कति क्विन्टलको क्विन्टल प्रत्येक दिन सुन भित्रिराखेको छ।
त्यसो भए उहाँले सक्नुहुन्न।
यो त अपराधीहरूको कस्तो भइदियो भने यो देश ट्रान्जिट पोइन्ट त, अपराधीहरूको ट्रान्जिट पोइन्ट त नेपालमै रहेछ नि आखिर। यहाँ त हो, यहाँ त्यसैले यिनीहरू हेर्दा, अनुहार हेर्दा हामी सोच्छौँ ओहो नेता हुन् कि भनेर, यी त घृणित मानिसहरू हुन्।
मुख्य टार्गेट भनेकै नेपाल भयो। अब
यिनीहरूको यो चाहिने मस्तिष्क मरेकाहरू अपराधीहरू, राक्षसहरूले देश चलाइरहेछन्।
डिबी सर, अब यो मुख्य चुनौतीका रूपमा अहिले जसरी भ्रष्टाचारको विषय यति धेरै लोभ पाप जुन देखा परेको छ, एकले अर्कालाई दोषारोपण गर्ने कर्मचारी तन्त्र र नेताहरूमा जुन देखा परेको छ। अब हेर्नुहोस्, देशको मुख्य सचिव नै अहिले भ्रष्टाचारको विषयमा उहाँमाथि अख्तियारमा मुद्दा दायर भएको छ। अब यो जालो, यो मिलीभगत कहाँ छ र यसलाई टुटाउन सक्ने आँट भएको देशमा कोही नेता नेतृत्व छ?
हामीले गर्छौँ त्यसको नेतृत्व। हामी निराशावादी मान्छे होइनौँ नि, हामीले गर्नुपर्छ। तपाईँ हामीले गर्नुपर्छ, तपाईँ हामीले गर्नुपर्छ यसको नेतृत्व।
तपाईँहरूले गर्नुहुन्छ? अब
समस्या देखाएर मात्र तपाईँको समाधान हुँदैन के दुनियाँमा कहीँ पनि। समस्या छ भने त्यो समस्यालाई हल गर्ने समाधान चाहिन्छ। त्यो समाधान आफूबाट खोज्नु, आफूबाट खोज्नुपर्छ होइन।
खै आशा गर्नेहरूबाटै निराशाको स्थिति देखा पर्यो।
यो त निराशावादी कुरा हो नि, त्यो निराशावादी कुरा हो के। तपाईँलाई म एउटा उदाहरण भन्छु, सुन्नुहोस्, म एउटा कुरा भन्छु तपाईँलाई, सुन्नुहोस्।
त्यसमा अहिले गृहमन्त्री हुनुहुन्छ नयाँ दलको,
घरमा चाहिँ तपाईँको चाहिँ बच्चा बिरामी छ, खल्तीमा उपचार गर्ने पैसा छैन, मेरो बच्चा चाहिँ बिरामी भयो भनेर रुँदै बसेर हुन्छ कि त्यसलाई उपचार गर्न वैकल्पिक व्यवस्था के गर्ने भनेर खोजी गर्नतिर लाग्ने, खोजी गर्नतिर लाग्ने हो नि। रुँदै बसेर त्यो बच्चा निको हुन्छ?
तर यहाँ त बाटो नै बन्द भइसक्यो, खोजी कसको गर्ने, खोजी कसलाई गर्ने?
हुँदैन, हुँदैन, हो हुँदैन। बाटो केही पनि बन्द भएको छैन, बाटो केही पनि बन्द गरेको छैन। त्यसको उपचार हामी गर्छौँ, भ्रष्टाचारको उपचार हामी गर्छौँ। भ्रष्टाचारीहरूलाई कालो मसदलले मात्र होइन, अब समातेर लिएर सडकमा पछाडि काम हामी गर्छौँ। त्यो अभियान हामी सुरुवात गर्छौँ, सुरुवात गर्ने चरणमा छ। र अर्को कुरा, अघि मैले उहाँको विषय राख्दै गर्दा मैले एउटा चाहिँ भन्नुपर्ने स्थिति आयो। जनयुद्ध कुनै प्रचण्डले मात्र गरेको जनयुद्ध होइन, त्यो नेपाली जनता सामेल भएको युद्ध हो। त्यो नेपाली जनताका गरिब दुखीहरूले, हजारौँ मान्छेहरूले बलिदान गरेको चाहिँ तपाईँको पसिना बगेको, बगाएको, रगत बगाएको युद्ध हो। आज प्रचण्डले त्यतिखेर बिग्रेका होइन, प्रचण्ड आज बिग्रेका हुन्। आज गर्नु पर्थ्यो होइन, आज बिग्रेपछि गर्न सकेन। त्यो बिगार्ने भनेको यो देशका नेपाली काङ्ग्रेसहरू, बिगार्ने भनेको यो देशका चाहिँ तपाईँको चाहिँ हिजो नेतृत्व गर्ने पक्षगामी शक्तिहरू, तिनीहरूले बिगारेको हुन्। सबैभन्दा भ्रष्टाचार गरेका छन् भने आज गरेका छन् काङ्ग्रेसको खोज्नु नि, राजाकै खोज्नुहोस् भ्रष्टाचार। यही ज्ञानेन्द्र चाहिँ तपाईँको चाहिँ सुन तस्करी गर्थ्यो भन्ने हामीले सुने होइन, मूर्ति चोर्थ्यो भनेर हामीले सुने होइन, सुने हो नि त। सुनेर मात्र त भएन, तथ्य ल्याउनु पऱ्यो।
त्यसो भए त्यही कुरा सिक्नुभयो अहिलेका नेताहरूले।
अब म अनुरोध गर्न चाहन्छु, यो कुरा अनुरोध गर्न चाहन्छु, मैले चाहिँ प्रमाण भेटेको छुइनँ, मैले चाहिँ प्रचण्डले पैसा राखेको प्रमाण भेटेको छुइनँ, मैले चाहिँ प्रचण्डले चाहिँ तपाईँको सुन्नुहोस्, मैले चाहिँ प्रचण्डले चाहिँ कतै लुकाएको मैले भेटेको छुइनँ।
अब बोरामा गन्छन् पैसा उहाँले भन्नुभएको छ।
त्यो भेटेको छ भने पहिलो नम्बर कुरा के गर्नु पऱ्यो भने उहाँहरूले अदालतमा गएर मुद्दा हाल्नु पऱ्यो, हाल्नु पऱ्यो नि मुद्दा। प्रचण्डको सम्पत्ति यहाँ छ, त्यो छानबिन गर भोलि भनेर त्यो चाहिँ कसरी नहाल्ने अनि भन्या भने गर्ने त्यो कुरा भने भन्नु पर्यो, हाल्नु पर्यो मुद्दा, होइन?
खै यहाँ त मुटुका कुरा, मुटु चेक हुँदैछ अहिले, मुटु छ भन्ने कुराहरू छ, मुटु छाम्ने कुरा भइरहेको छ।
तपाईँको मुटुको कुरा के त आफूले गर्ने हो। सुन्नुहोस्, आफूले गर्ने हो त्यो कुरा, आफूले गर्ने हो त्यो कुरा। आफूले गर्न सकिँदैन भने बोल्नु हुँदैन, आफूले गर्न सकिँदैन भने हिँड्नु हुँदैन त्यो बाटो, आफू तयार हुन सकिँदैन भने आँट त साहस त तपाईँको चाहिँ कुरा के हो भने सही बाटो लाग्नुहोस् न, त्यसो साहस आइहाल्छ नि।
त्यसो भए भोजराज सर त्यो देखाउनुहोस् तपाईँ
यस्तो छ,
देखाउनु
तथ्यका साथ,
देखाइसकेका छौँ।
पर्यो त्यो कुरा,
एउटा कुरा म यहाँलाई के भन्न चाहन्छु भन्दा, जुन निमुखा सोझा साझा जनताका छोराछोरीहरूलाई सपनाहरू बाँडेर बन्दुक बोकाइयो हो, उहाँले भन्नुभएको कुरामा म के कुरामा सहमत छु भने चेतना
जानुहोस् मुद्दा हाल्नुहोस्। हिजो बिग्रिनु भएको होइन, उहाँ अहिले आएर बिग्रिनु भयो, उहाँको भनाइ,
होइन कहाँनिर बिग्रनु भयो त्यो ट्याक्कै ज्योतिषी त हामी गर्न सक्दैनौँ, चाहे जतिखेर बिग्रे पनि बिग्रिसकेपछि होइन।
उहाँको बाटो अहिले परिवर्तन भयो।
त्यसको के हुन्छ भन्दा अपराधको मापदण्ड त्यसलाई चरित्रमा परिभाषित गर्नुपर्दा त्यो पहिला के थियो भन्ने कुरा होइन, अहिले के गर्यो। म त पहिला ठिकै थिएँ, अहिले एउटा मान्छेलाई तल हानेर मार्यो भने म अपराधी हुन्छु क्या। त्यहाँनिर त्यो चाहिँ कुनै ऊ आउँदैन।
होइन? यस्तो लाग्छ कि मलाई, यस्तो
एउटा
उहाँले काङ्ग्रेसमाथि नै थोपर दिनुभयो।
लाग्छ कि यता सुन्नुहोस्, अपराध,
उहाँले भन्नुभयो काङ्ग्रेस
एउटा छ, एउटा कुरो हेर्नुहोस्, मैले अब मुद्दाको कुरामा
सुन्नुहोस् म एउटा कुरा भन्छु, अपराध भनेको कुरा नि सुन्नुहोस्,
भ्रष्टाचार कहाँ छ भने काङ्ग्रेसभित्र छ।
म मुद्दाको कुरामा गएँ।
म एउटा कुरा भन्छु, अपराध भनेको कुरा नि त्यहाँ अपराध भयो भनेर पहिला हेर्नुपर्छ क्या, अपराध कहाँ भयो भनेर हेर्नुपर्छ। जतिखेर माओवादीले 48 बुँदे चाहिँ मागपत्र सिंहदरबारमा आएर राख्दै गर्दा, यी मागहरू सम्बोधन गर तिमीहरूले भन्दै गर्दा माओवादीहरूलाई तपाईँको लखेट गाउँतिर लखेटमा काम गरेको कसले हो? त्यतिखेरको शासकहरूले हो। माओवादीहरूले आफ्नो अधिकारको नाममा नारा जुलुस गाउँमा सङ्गठित गर्दै गर्दा माओवादीहरू पक्रेर जेल हाल्ने काम कसले गर्यो? त्यतिखेरको शासकवर्गले गर्यो। माओवादीहरूलाई बसिरहेको ठाउँमा आएर तपाईँको चाहिँ समाति समाति गोदी गोदी मार्ने काम कसले गर्यो? राज्यले गर्यो। त्यसको प्रतिकार हो त्यो, त्यसको प्रतिकार हो नि त, होइन?
त्यसो भए हामी पनि कम छैन भन्ने त्यो प्रतिकार।
प्रतिकार हो। म एउटा उदाहरण भन्छु तपाईँलाई, यो चाहिँ तपाईँको पूर्वतिरकै कुरा हो, यो तराई क्षेत्रको कुरा हो। हामीलाई मजाले चाहिँ मासु भात खाएर खुवाएर चाहिँ तपाईँको सुताइयो तराईतिरको कुरा, बेलुकी राति ल आउनुहोस् बस्नुहोस् भने चुकुलमा चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि ढोकामा चुकुल लगाइदिएर तपाईँको चाहिँ त्यतिखेरको चाहिँ तपाईँको चाहिँ भनौँ न तपाईँको शासक त्यतिखेर प्रशासकहरूलाई तपाईँको चाहिँ खबर गर्ने काम गर्यो। राति आयो, हामीले थाहा पायौँ, झ्याल फोऱ्यौँ, हामी भाग्यौँ। बाँच्नु त हामी बाँच्यौँ नि त, हामी भाग्यौँ। अब त्यो घरको मान्छेलाई एउटा विद्रोहीले के गर्छ? आफू मर्दैछ भने, आफू मृत्युमा लड्किँदैछ भने मृत्युमा लड्काउन तयार हुने मान्छेलाई छोड्छ कसैले? कसैले पनि छोड्दैन। हेर्नुहोस्, त्यो स्थिति आयो भने त्यस्ता घटनाहरू भएका छन्, त्यस्ता घटना भएका छन्।
त्यसो भए अब अन्तिममा छौँ हामी, अन्तिममा देवीजी,
अलिकति सुन्नुहोस् मेरो कुरा, त्यस्ता घटना भएका छन्, ती घटनाहरू हुन्छन्, युद्धमा हुन्छन्, तर त्यहाँ पुर्याउने काम कसले गर्छ त भनेदेखि राज्य व्यवस्थाले गर्छ, राज्य व्यवस्थाले गर्छ। आज चाहिँ तपाईँको रविको कुरा आयो नि, आज विभिन्न चाहिँ तपाईँको चाहिँ मान्छेका कुराहरू आए नि। रविजी गृहमन्त्री हुनुभन्दा अगाडि, रविजी तपाईँको चाहिँ के भन्छ चुनावमा लड्नु उठ्नुभन्दा अगाडि मैले तपाईँको चाहिँ तपाईँकै टेलिभिजनमा होला सायद मैले भने त्यो खरेको भेल हो, त्यो खरेको भेलले ढुङ्गा बगाउँछ, गिट्टी बगाउँछ, बालुवा बगाउँछ, भए भरका चाहिँ तपाईँको उथल पुथल गरेर बगाएर आउँछ, तर त्यो आएर चाहिँ मिसिएर चाहिँ तपाईँको चाहिँ एक ठाउँमा पुगिसकेपछि पानी रहन्छ, पानी रहेपछि सुक्छ, खरेको भेलमा कमिला कुद्छ, त्यो भेल सकिन्छ। आज रविहरूको कुरा यही हो। यो राजनीतिक व्यवस्थाभित्र बसेर, यो राजनीतिक व्यवस्थाभित्र बसेर अनि यो राजनीतिक व्यवस्थाभित्र समृद्ध देख्ने कुरा, दलाल व्यवस्थाभित्र रहेर समृद्ध देख्ने कुरा को चाहिँ आज रविको चाहिँ तपाईँको सानो कुरा होइन नि त। तपाईँ हेर्नुहोस्, 5वटा सहकारीबाट चाहिँ तपाईँको चाहिँ करोडौँ करोड रुपियाँ चाहिँ तपाईँको लगेको भन्ने बुझ्यो, करोडौँ करोड रुपियाँ। उहाँले त छैन भन्नुहुन्छ, थाहा छैन भन्नुहुन्छ। मैले त भने दुईवटा नागरिकता बोक्न मिल्छ कि मिल्दैन भन्दाखेरि त्यो मलाई थाहा छैन, दुईवटा पासपोर्ट बोक्न मिल्छ कि मिल्दैन त्यो मलाई थाहा छैन। त्यही नैतिक तपाईँको चाहिँ त्यही चेत नभएको मान्छेले, त्यति चेत नभएको मान्छेले गृह मन्त्रालय कसरी चलाउन सक्छ? यो देशको गृह मन्त्रालय सम्भव छ? त्यो त चाहिँ थाहा थियो, पुलिसले चाहिँ ट्याग गरेका छौँ, हामीले थाहा पायौँ, चाहिँ जेबी राई चाहिँ तपाईँको चाहिँ मलेसियामा यो ठाउँमा छ, थाहा पायौँ मन्त्रीज्यू भनेर मन्त्रीलाई भनिसकेपछि जेबी राईलाई भगाइदिएको उहाँले, जहाँ बसिराख्नु भएको थियो नि भगाउनु भयो उहाँले।
जीवीलाई भगाउनु भयो उहाँले।
किन भगाउनु भयो त? त्यो त गोप्य राख्नुपर्छ नि त, उहाँको ट्याग गरेको कुरा थाहा पाइसकेपछि त त्यो कुरा चाहिँ तँलाई ट्याग भएर तेरो थाहा पायो भने यहाँ भन्दै उसले टेलिभिजन नहेरी बस्या होला वा सूचना नहेरी बस्या होला हो, तुरन्त भन्ने बित्तिकै ठाउँ सर्यो। अब ठाउँ सर्यो त समाउनु सक्नु भएन त, एक हप्ता भयो।
हस् हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, दुवैजनालाई thank you so much.
त्यस कारणले ल धन्यवाद, धन्यवाद, thank you.
हस् दर्शकबिन, आजको कार्यक्रम क्रस फायरमा हामीसँग हुनुहुन्थ्यो डिबी सर्वश्रेष्ठ कम्युनिस्ट नेता र यसै गरी भोजराज तिमिल्सिना कङ्ग्रेसका नेता। उहाँहरूसँग गरिएको बहससँगै आजको कार्यक्रम क्रस फायर यहीँ सकियो। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।